देख्न सक्नुहुनेछ, हामी चाहिँ कपडा किन्न आइरहेछौँ यहाँ होइन। है, छान्दैछन् मान्छेहरूले कपडा। कपडा किन्दै हुनुहुन्छ मम्मीले छोरी यो। यहाँ हजुरआमा यहाँ छ, हजुरबा यहाँ छ। ल, हामी यता छ। छोरी, यता हेर्नु त, यता हेर्नु। छोरीलाई नाना नलिने? नाना नलिने? छोरीलाई पनि लिने ल। हस्, छोरीलाई पनि लिने ल नाना। बाई बाई हुँदो रहेछ। ल, हामी चाहिँ यता फाइनल्ली छोरी यता छौँ। हामी चाहिँ यहाँ कपडा किन्न लागेको ल। भएन।
गुच्चीको यो राम्रो हुन्छ नि, साडीहरू पनि।
क्राजी। ओ, किन रोएको छोरी? ल, नरुनु, नरुनु। है।
बजारमा।
किन रोइरोइ गरेको? नरुनु, नरुनु। नाना। नाना किन्दै हुनुहुन्छ, नाना। मम्मीले। है? मम्मीले नाना किन्दै हुनुहुन्छ। छोरी र म चाहिँ यहाँ बजार घुमिरहेछौँ। है छोरी? ल, यता हेर्नु न। छोरीलाई नाना कसले किनिदिने हो? बाबाले किनिदिने कि मम्मीले किनिदिने? हँ? मम्मीले किनिदिने हो? हँ? खै मम्मी आएन। बाजे चाहिँ आउँदै हुनुहुन्छ, मम्मी चाहिँ आउला जस्तो छैन। ल, नरुने ल छोरी, नरुने, नरुने, नरुने ल। यता हेर्नु ल, यता हेर्नु, हेर्नु ल, यता हेर्नु ल। ल, हामी चाहिँ छोरीलाई कपडा किन्नु हिँडेको।
कस्तो दामी दामी ब्यागहरूको सेल लागिरहेछ, एकचोटि हेर्नुहोस् त, आउनुहोस् त।
ल। दिदी, दिदी भनेर बोलाउँछ। सेल लागिरहेछ। ल, दसैँको सपिङ, दसैँ लागिरहेको रहेछ सबैतिर।
बिदा हो नि त।
छोरी, हामी चाहिँ अब चारदोबारतिर जान्छौँ ल। चारदोबारभित्र गणेश स्थानतिर जान्छौँ। नाना, बेटा, किन रोइरोइ गरेको? नरुनुहोस् न। यस्तो छ दसैँको चाहिँ, ऊ गाडीहरू लागिरहेछ। आमामा, लास्टै प्याक रहेछ गाडी चाहिँ। ल, काठमाडौँ लाग्ने जाने गाडीहरू। चार्दो बाटो त्यो राम्रो राम्रो मान्छेहरू। तर मान्छे चाहिँ धेरै छैन है। हेलो। हेलो, चार्दोबाट आइपुग्यो हामी चाहिँ फाइनल्ली। खै मम्मीहरू कहाँ जानुभयो? ल, यताबाट जान्छौँ हामी चाहिँ अब। यता धुलिखेल भइहाल्यो, यता पनौती साइड, यो चाहिँ काठमाडौँ जाने साइड। ठ्याक्कै चार्दोबाटोमा छौँ हामी चाहिँ। ल, देख्न सक्नुहुनेछ। छोरी र म चाहिँ यहाँ आइपुगिसकेका छौँ होइन। छोरी के भयो? छोरीले नाना किनिदिएन? किनिदिनु भएको छ है। ल, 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 ल। हेलो एभ्रिवान, फाइनल्ली हामी चाहिँ सपिङ गरेर घर आइपुगिसकेका छौँ। देख्न सक्नुहुनेछ, आज चाहिँ हामीले धेरै सपिङ गऱ्यौँ। हिजो पनि गरेको थिएँ, हिजोको चाहिँ मैले भ्लग बनाएन, आजको चाहिँ अलिकति भ्लग बनाएको थिएँ। आज चाहिँ हामीले धेरै सामानहरू किनिसक्यौँ, छोरीको लागि, घरमा हजुरआमाको लागि, आमाको लागि, अनि त्यसपछि बुवाको लागि, अनि त्यसपछि छोरीको लागि, अनि त्यसपछि मेरो लागि, अनि त्यसपछि बुढीको लागि सामानहरू किनेँ होइन। त्यो हिजो किनेकोहरू चाहिँ मैले भ्लग बनाउन पाएन र आज किनेको सामानहरू चाहिँ हामीले यो छ ल, देख्न सक्नुहुनेछ, यस्तो छ ल। यो चाहिँ छोरीको नाना रहेछ ल। देख्न सक्नुहुनेछ है, छोरीको नाना। छोरीले चाहिँ दुईवटा किनेछ है। कोट्याइदिउँ न त ल, के के छ पुरै। ल यस्तो छ कपडाको बजार भयो यहाँ, कपडाको दसैँ भयो है। ल यहाँ प्यान्ट रहेछ। ल यो चाहिँ उसको होला, बुढीको होला यो पनि। ल बुढीको होला, सर्ट रहेछ है। यो चाहिँ प्यान्ट रहेछ ल। यो प्यान्ट चाहिँ मेरै लागि भनौँ होइन। यसको चाहिँ 2400 तिरेँ है, 2800 भन्दै थियो, लास्ट 2500 भन्थ्यो। अनि त्यसपछि मिलाउँदा मिलाउँदा 2400मा दियो प्यान्ट चाहिँ ल। अनि यो टी सर्ट रहेछ ल, टी सर्ट पनि यहाँ भयो है। यो के के हो यो है। अनि त्यसपछि यो छोरीको लागि माथि टाउकोमा लगाउने ल। लाउनु त छोरी, ल लाउनु त, खोइ खोइ लाउनु त छोरी, ल ल ल ल ल ल हेरौँ त छोरीलाई ल, कस्तो देख्ने रहेछ ल। ल ओ यतापट्टि पनि लाउनु ल। ल बब्बाल छोरी दामी। ल छोरीलाई पनि राम्रो देखियो है। अनि त्यसपछि अर्को मैले यो चाहिँ भ्लगको लागि चाहिँ मैले गिम्बल लिएको थिएँ। गिम्बल लिएको थिएँ। गिम्बल चाहिँ किन्दै नसक्नेसम्मको आउँदो रहेछ। अब यो पहिलो पहिलो पटक युज गर्न खोजेको, त्यही भएर मैले अलिकति महँगो चाहिँ लिएन, 7000 6000 भन्दै थिएँ। यो चाहिँ मैले 2200 भन्दै थियो, मैले 2000मा लिएँ ल। यो चाहिँ यस्तो छ है, यहाँबाट यस्तरी यो यस्तरी अन गर्नुपर्ने रहेछ ल। अनि त्यसपछि यो उसको भइहाल्यो, यो भइहाल्यो, यसले अन गर्नुपर्ने रहेछ ल। यो छ, यो चाहिँ भ्लग बनाउनको लागि भइहाल्यो होइन। यसको यो बट्टा भइहाल्यो। अनि त्यसपछि यहाँ अर्को पनि छ है। यहाँ अर्को चाहिँ के छ भन्दाखेरि खलाउनु कस्तो गाह्रो भने यो चाहिँ, यो पनि स्ट्यान्ड हो। यो चाहिँ बाइकमा राखेर भ्लग बनाउनको लागि यो चाहिँ स्ट्यान्ड होइन, यो चाहिँ मोबाइल राख्ने स्ट्यान्ड ल। यो यहाँ छ। अनि त्यसपछि अर्को पनि छ, यो के हो? ओ यो चाहिँ बाइकको त्यो उसको लागि, यो एक्सिलेटरको लागि, के भन्छ एक्सिलेटरको लागि, यो ह्यान्डलको लागि यो कभर। ल अरू चाहिँ खासै सामान त्यति साह्रो किनेन। अनि यहाँ अर्को रहेको छ ल, अनलाइन शान्ति काभ्रे बनेपा गोदाम चोक 9762 यहाँ नम्बर रहेछ। 850 रुपियाँ अनलाइन अर्डर रहेछ ल। अनलाइनमा पनि के मगाएको रहेछ त बुढीले? ब्याग, ओ my God, ल यस्तो बाइक यस्तो पो रहेछ ल ब्याग। ल यस्तो बाइक रहेछ, के अरे ब्याग रहेछ, जतिखेर पनि बाइक मात्र आउँछ ल। ल देख्न सक्नुहुनेछ यस्तो छ। यो चाहिँ हाम्रो दसैँको सपिङ है। अब हिजो पनि सामानहरू किनेको थिएँ, अब त्यो चाहिँ उयो गर्न पाएन। ल अहिलेको लागि चाहिँ यति नै। ल आज चाहिँ हामीले यतिको सामान किनेँ है। अब देख्न सक्नुहुनेछ तपाईँहरूको दसैँ कस्तो भइरहेछ। हाम्रो चाहिँ दसैँ लगभग लगभग सामान किन्दा नै सकिसकेको छ। अब भोलितिर गाउँ जानुपर्नेछ। हस्, अहिलेलाई भिडियो यति नै भन्न चाहन्छु। भिडियोलाई माया गरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। अनि यदि च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने प्लिज सपोर्ट मी, अनि च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। हस् त, आजलाई यति नै।